नमस्कार। बहुप्रतीक्षित नेपाल प्रिमियर लिगको उद्घाटन खेल भोलि दिउँसोको 12:15 मा हुँदैछ, जहाँ सन्दीपको विराटनगर किङ्स र आसिफको जनकपुर बोल्ट्स भिड्दैछन्। यी दुई टिमको खेल हेर्नको लागि टिकटहरू पनि सोल्ड आउट भइसकेका छन्। त्योभन्दा अगाडि जानौँ यी टोलीको प्लेइङ एक्साइ कस्तो होला, कसरी अगाडि बढ्ने छन् त टिम विराटनगर र जनकपुर। आउनुहोस् चर्चा गरौँ यसै भिडियोमा। सुरुवातमा कुरा गरौँ जनकपुर बोल्ट्सको। जनकपुरको प्लेइङ 11को कुरा गर्दा यो टिम निकै नै सन्तुलित देखिन्छ, जहाँ टोलीको ओपनिङ गर्नेछन् आसिफ र अनिलले। अनिल आक्रामक खेल्न रुचाउँछन् भने आसिफ सुरुवातमा डिफेन्सिभ तर बिस्तारै आक्रामक खेल्न सक्छन्। यी दुवै खेलाडीहरू क्रिजमा टिक्ने हो भने जनकपुरले उच्च स्कोर खडा गर्न सक्छ। त्यस्तै तेस्रो नम्बरमा ब्याटिङ गर्नेछन् क्यानेडियन अलराउन्डर हर्ष ठ्याकर। उनी पनि क्यानाडाको लागि एक प्रतिभाशाली खेलाडी मानिन्छन्, जसले 123को स्ट्राइक रेटमा रन बनाउँदै 25 विकेट पनि लिएका छन्। त्यस्तै चौथो नम्बरमा श्रीलङ्काका विकेटकिपर ब्याट्सम्यान लाहिरु मिलान्था हुनेछन्। उनीसँग टी20मा 46 खेलमा 1052 रनको साथसाथै 136.1को स्ट्राइक रेटमा ब्याटिङ गरेको अनुभव छ। त्यस्तै जनकपुरलाई अझ बलियो बनाउन अर्का अलराउन्डर बेन माइक छन्। इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर बेन माइक, जसले डेथ ओभरमा आक्रामक ब्याटिङका साथसाथै मिडल अर्डरमा आफ्नो पेस बलिङले विराटनगरको पार्टनरसिप ध्वस्त पार्न सक्छन्। त्यस्तै जनकपुरका अर्का प्रतिभाशाली खेलाडी जेम्स निसमले पारीलाई उच्च बनाउन सक्छन्। उनको ब्याटिङ र बलिङ कौशलताले विराटनगरलाई गाह्रो पार्न सक्छ। त्यस्तै बलिङ लाइनअप बलियो बनाउन स्पिन बलिङमा ललित राजवंशी र अरनिको यादव छन्। ललित राजवंशी एक इकोनोमिकल बलर हुन्, जसले कम रन दिँदै विराटनगरलाई दबाब दिन सक्छन्। त्यस्तै उनलाई पछ्याउँदै अरनिको पनि विकेट निकाल्दै दबाब कम गर्न सक्छन्, किनभने उनीसँग पनि घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेको अनुभव छ। त्यस्तै फास्ट बलिङमा विराटनगरको झाँको झार्न आउनेछन् शेर मल्ल र किशोर महतो। शेर मल्लले घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेका हुन्छन् भने किशोर महतो पनि लामो समयपछि एनपिएल मार्फत कमब्याक गर्दैछन्। उनले आफ्नो अनुभव विराटनगरलाई देखाउँदै दबाब कायम गर्न सक्छन्। समग्रमा टिम जनकपुर पनि एक बलियो टिम देखिन्छ, तर खेल जित्ने भनेको पर्फर्मेन्सले नै हो, त्यो भने भोलि नै थाहा होला। त्यस्तै विराटनगर किङ्सको प्लेइङ एक्साइको कुरा गर्दा टोलीको ओपनिङ गर्न आउनेछन् न्युजिल्यान्डका आक्रामक ब्याटर मार्टिन गुप्तेल र जसलाई साथ दिनेछन् ओमानका ओपनर आकिब इलियासले, जहाँ यो ओपनिङ जोडीले मैदानमा आगो बाल्ने पक्का नै हो। अझ आकिब इलियास त हाम्रा भुर्तेल जस्तो अलराउन्डर पनि हुन्, जसले मिडल अर्डरमा बलिङ गर्दै विकेट निकाल्न सक्छन्। त्यो विराटनगरको लागि प्लस पोइन्ट पनि हो। त्यस्तै तेस्रो नम्बरमा ब्याटिङ गर्न आउनेछन् अर्का नेपाली ओपनर लोकेश बम, जसलाई बलियो ओपनिङ जोडीका कारण वान डाउनमा पठाउन सक्छ। त्यस्तै चौथो नम्बरमा आउनेछन् क्यानाडाका top order batsman Nicholas Kirton, जसले टी20मा 50 खेलमा 1000 भन्दा बढी रन र 120को स्ट्राइक रेटमा ब्याटिङ गर्ने गर्छन्। यो ब्याटिङ कौशलता यहाँ देखाउने हो भने विराटनगरको स्कोर जिम्बाब्वेको भन्दा पनि माथि पुग्न सक्छ। त्यस्तै अन्डर 19 प्लेयर दीपक बोहरालाई विराटनगरले विकेट किपिङको जिम्मा दिन सक्छ। दीपकको कुरा गर्दा उनी under 19 world cup, Asia cup दुवै खेलको अनुभव छ। साथै उनले घरेलु क्रिकेटमा पनि राम्रो प्रदर्शन गर्दै आएका छन्। त्यस्तै विराटनगरलाई अझ बलियो बनाउन बसिर अहमद पनि हुनेछन्। उनले बलिङ सँगसँगै ब्याटिङमा पनि राम्रो गर्न सक्छन्। साथै मिडल अर्डरमा विकेट लिँदै पार्टनरसिप ब्रेक गर्ने खुबी पनि राख्छन्। त्यस्तै टोलीको बलिङ डिपार्टमेन्ट सम्हाल्न आउनेछन् कप्तान सन्दीप लामिछाने। चमत्कारी बलिङ गर्न सक्ने सन्दीप लामिछाने लो अर्डरमा ब्याटिङ पनि गर्न सक्छन्। ODI fastest 100 wicket, second highest T20I wicket जस्ता विश्व कीर्तिमान भएका सन्दीप लामिछाने एनपिएलमा सक्रिय खेलाडीमध्ये सबैभन्दा अनुभवी खेलाडी हुन्। यदि यो अनुभव सन्दीप लामिछानेले मैदानमा देखाउँछन् भने जनकपुर बोल्ट्स अल आउट हुने पक्का नै हो। साथै ब्याटिङमा पनि उनले डेथ ओभरमा आक्रामक सट खेल्दै फिनिसिङ दिने पनि खुबी राख्छन्। त्यस्तै विराटनगरको बलिङ लाइनअप अझ बलियो बनाउन अन्डर 19 प्लेयर सुभाष भण्डारी पनि हुनेछन्। उनले बलिङ सँगसँगै लो अर्डरमा ब्याटिङ पनि गर्न सक्छन्। त्यस्तै फास्ट बलिङमा प्रत्युष सीसी र क्रिस सोल हुनेछन्। यिनीहरूले पावर प्लेमा विकेट निकाल्दै मोमेन्टम लिनेछन्। साथै लो अर्डरमा ठिकठाक ब्याटिङ पनि गर्नेछन्। समग्रमा विराटनगर किङ पनि अझ बलियो देखिन्छ, तर खेल जित्ने भनेको पर्फर्मेन्सले नै हो। अब कसले जित्छ भन्ने कुरा त भोलि नै थाहा होला। तपाईहरुलाई चाहिँ कुन टिमले जित्ला जस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।